नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 12। इसरायल दुई राज्य हुन्छ। पद 1। अनि रहबाम सेकेममा गए, किनकि सारा इसरायल उनलाई राजा बनाउन सेकेममा आएका थिए। 2। अनि यस्तो भयो, जब नाबातका छोरा यारोबामले अझ मिश्रमै हुँदा यो कुरा सुने, किनकि यारोबाम राजा सुलेमानको सामुदेखि भागेर मिश्रमा गएका थिए। 3। तब मानिसहरूले तिनलाई बोलाइ पठाए अनि यारोबाम र इसरायलको सारा समुदाय आएर रहबामलाई यसो भने, 4। तपाईका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए, यसकारण तपाईले अब तपाईका पिताको त्यो कष्टपूर्ण सेवा र तपाईले हामीमाथि बोकाइदिएको उनको त्यो गह्रौं जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईको सेवा गर्नेछौँ। 5। अनि उनले तिनीहरूलाई भने, 3 दिनका निम्ति जाऊ र म कहाँ फर्केर आओ। तब मानिसहरू गइहाले। 6। अनि राजा रहबामले आफ्ना पिता सुलेमान जीवित हुँदा उनको सामु खडा रहेका बुढा मानिसहरूसित यसो भन्दै सल्लाह मागे, यी मानिसहरूलाई म के जवाफ दिउँ? तपाईहरूले के सल्लाह दिनुहुन्छ? 7। अनि उनीहरूले उनलाई यसो भने, आज तपाई यी मानिसहरूको दास बन्नुभयो, तिनीहरूको सेवा गर्नुभयो, तिनीहरूलाई दयालु जवाफ दिनुभयो र तिनीहरूसित असल असल शब्दहरू बोल्नुभयो भने तिनीहरू सधैँभरि नै तपाईँका दासहरू हुनेछन्। 8। तर उनले ती बुढा मानिसहरूले उनलाई दिएको उनीहरूको सल्लाह त्यागेर आफूसित हुर्के बढेका आफ्नो सामु खडा रहने जवान मानिसहरूसित सल्लाह लिए। 9। अनि उनले तिनीहरूलाई भने, जुन मानिसहरूले मलाई तपाईँका पिताले हामीमाथि बोकाइदिएको जुवा हलुङ्गो पारिदिनुहोस् भनी भनेका छन्, तिनीहरूलाई म के जवाब दिउँ? तिमीहरूले के सल्लाह दिन्छौ? 10। अनि उनीसित हुर्के बढेका ती जवान मानिसहरूले उनलाई यसो भने, जुन मानिसहरूले तपाईँलाई तपाईँका पिताले हाम्रो जुवा गह्रौँ पारिदिनु भएको थियो, तर तपाईँले चाहिँ यसलाई हाम्रो निम्ति हलुङ्गो पारिदिनुहोस् भनेका छन्, तिनीहरूलाई यसो भन्नुहोस्, मेरो कान्छी औँली मेरा पिताको कम्मर भन्दा मोटो हुन्छ। 11। अनि मेरा पिताले तिमीहरूमाथि गह्रौँ जुवा हाल्नुभयो, तर अब म तिमीहरू जुवामाथि जुवा थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। 12। तब तेस्रो दिनमा फेरि म कहाँ आऊ भन्दै राजाले ठहराए अनुसार यारोबाम र सबै मानिसहरू तेस्रो दिनमा रहबाम कहाँ आए। 13। अनि राजाले ती मानिसहरूलाई कठोर जवाब दिए र बुढा प्रधानहरूले उनलाई दिएको उनीहरूको सल्लाह त्यागे। 14। अनि ती जवान मानिसहरूको सल्लाह अनुसार उनले तिनीहरूलाई भने, मेरा पिताले तिमीहरूको जुवा गह्रौँ पारिदिनुभयो, तर म चाहिँ तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। 15। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने यो चाहिँ परमप्रभुको सिलोवासी अहियाहद्वारा नाबातका छोरा यारोबामलाई भन्नुभएको आफ्नो वचन पूरा गर्नलाई परमप्रभुबाट भएको मोड थियो। 16। अनि जब सारा इसरायलले राजाले तिनीहरूको कुरा नमान्ने रहेछन् भनी थाहा पाए, तब ती मानिसहरूले राजालाई यसो भन्दै जवाब दिए, दाउदमा हाम्रो के हिस्सा छ र? यिशैका छोरामा हाम्रो कुनै अधिकारको भाग छैन। हे इसरायल हो, आफ्ना पालतिर लाग। हे दाउद, अब आफ्नै घर सम्हाल। तब इसरायल आफ्ना पालतिर लागे। 17। तर यहुदाका सहरहरूमा बस्ने इसरायलीहरू तिनीहरूमाथि चाहिँ रहबामले राज्य गरे। 18। तब राजा रहबामले बेगारी माथिका अधिकारी अदोरामलाई पठाए, अनि सारा इसरायलले तिनलाई ढुङ्गाहरूले हाने र तिनी मरे। अनि राजा रहबाम यरूशलेमतिर भाग्नलाई हतार हतार आफ्नो रथमा चढे। 19। यसरी राजाले आजको दिनसम्म दाउदको घरानाको विरोधमा विद्रोह गर्यो। यारोबाम इसरायलमाथि राजा भए। अनि यस्तो भयो, जब सारा इसरायलले यारोबाम फर्केर आएको कुरा सुने, तब तिनीहरूले तिनलाई समुदाय कहाँ बोलाइ पठाए र तिनलाई सारा इसरायलमाथि राजा तुल्याए। अनि यहुदा कुल बाहेक अरू कोही पनि दाउदको घरानाको पछि लागेन। 21। अनि जब रहबाम यरूशलेममा आइपुगे, तब राजा सुलेमानका छोरा रहबाम कहाँ फर्काएर ल्याउने उद्देश्यले उनले इसरायलको घरानासित लडाई गर्नलाई बेन्यामिन कुलको साथमा यहुदाको सारा घरानालाई 1,80,000 चुनिएका योद्धाहरूलाई भेला पारे। 22 तर परमेश्वरका जन शमयाह कहाँ परमेश्वरको वचन आयो। 23 यहुदाका राजा सुलेमानका छोरा राहाबामलाई यहुदाको सारा घराना र बेन्यामिनलाई साथै रहल मानिसहरूलाई यसो भन्। 24 परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूमाथि नजाऊ। 24 परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूमाथि नजाऊ र आफ्ना इस्राएली दाजुभाइहरूसित लडाईँ नगर। तिमीहरू हरेक आफ्नो घर फर्क, किनकि यो कुरा मबाट भएको हो। तब तिनीहरूले परमप्रभुको वचन माने र परमप्रभुको वचन अनुसार बिदा हुनलाई तिनीहरू फर्के। यारोबामको पाप, इसरायलमा मूर्तिपूजाको स्थापना। 25 तब यारोबामको एफ्राइमको पहाडी देशमा सेकेम निर्माण गरे र त्यसमा बसे अनि त्यहाँबाट निस्केर तिनले पनुएल निर्माण गरे। 26 अनि यारोबामले आफ्नो मनमा भने, अब राज्य दाउदको घराना कहाँ नै फर्किजान्छ। 27 यदि यी मानिसहरूमाथि यरूशलेममा भएको परमप्रभुको भवनमा बलिहरू चढाउनलाई गए भने यी मानिसहरूको हृदय आफ्ना प्रभु यहुदाका राजा राहाबामतर्फ फर्कनेछ। तब तिनीहरूले मलाई मार्नेछन् र यहुदाका राजा राहाबाम कहाँ फर्केर जानेछन्। 28 तब राजाले सरसल्लाह लिएर सुनका दुईटा बाछा बनाए र मानिसहरूलाई भने, माथि यरूशलेम जानु तिमीहरूलाई साह्रै पर्छ। हे इसरायल, हेर, तिमीलाई मिश्र देशबाट निकालेर ल्याउने तिम्रा देवताहरू। 29 अनि तिनले एउटा बेतेलमा खडा गरे र अर्कोलाई दानमा राखे। 30 अनि यही कुरा पाप ठहरियो, किनकि एउटाको सामु दण्डवत गर्नलाई मानिसहरू दानसम्म जान्थे। 31 अनि तिनले डाँडाका थानहरूको भवन बनाए र सबभन्दा तल्ला दर्जाका मानिसहरूबाट पुजारी तुल्याए, जो लेबीका सन्तानहरूबाटका थिएनन्। 32 अनि यारोबामको आठौं महिनामा त्यस महिनाको 15औं दिनमा यहुदामा हुने चाड जस्तै एउटा चाड ठहराए र वेदीमाथि होमबलि चढाए। त्यस्तै तिनले बेतेलमा पनि आफूले बनाएका बाछाहरूका निम्ति बलि चढाए अनि आफूले बनाएका ती डाँडाका थानहरूका पुजारीहरूलाई बेतेलमा राखे। 33 अनि तिनले आफ्नै मनले चिताएको महिनामा अर्थात् आठौं महिनाको 15औं दिनमा बेतेलमा आफूले बनाएको त्यस वेदीमाथि होम बलि चढाए र इसरायलीहरूका निम्ति एउटा चाड ठहराए। अनि तिनले त्यस वेदीमाथि होम बलि चढाए र धूप बाले।